पानी दामी तान्दैछ नि, हेर्नु त त्यहाँ पम्पले। आम्मा
पानी त अब खुल्यो नि त।
मैला छ अन्त।
बकेट कति गाडेको छ?
छ नि, यो फेरि यो उयो लुज भइहाल्छ अन्त, त्यो कस्तो साह्रो पर्छ यो हाल्नु।
आम्मामा, अन्त कहिले निकालेको अन्त यो?
ल यहाँहरूलाई पिटी भ्लगमा एकदम न्यानो स्वागत छ सधैँ चाहिँ है। आज चाहिँ जेठो ज्वाइँ पऱ्यो पानी बनाउनु। ल हेर्नुहोस् है पानी, आम्मा पानीको त अहिले त कमी छैन नि, हेर्नु त यी पानी आम्मा पानी जताततै छ अहिले त।
पानी कहाँ कमी छ?
यही पानी अलिक पछि फेरि हिउँदो महिनामा आम्मामामा हाहाकार हुन्छ, अलिअलि आउँछ हो। डेली बनाउनु पर्छ, कसैले यता माथिबाटै फर्काइदिन्छ, अर्को सोर्सबाटै अर्को सोर्स निकालिदिन्छ हो। त्यसले गर्दाखेरि बिहान बनाउनु आयो बेलुका छ्याप्पै, फेरि बेलुका बनाउनु आयो बिहान छ्याप्पै। आम्मा क्या तान्दैछ है।
आम्मामा, डल्लै तान्दैछ हाम्रो। यहाँबाट पनि दामी आउँछ।
जङ्गल बढेर केही छैन,
आम्मामा, हात पुरा हो।
दामी तान्दैछ नि। अस्ति चाहिँ पानी नभएर दुःख थियो, अहिले चाहिँ यो पानी ज्यादा भएर दुःख भयो फेरि।
अहिले चाहिँ
अहिले चाहिँ ज्यादा हो, लेदो हेर्नु त त्यहाँ अन्त आम्मा यहाँ हेर्नु लु। अब हिजो अस्ति चाहिँ अब पानी नभएर एक करोड आउनु पर्ने थियो, अहिले चाहिँ फेरि पानी ज्यादा भएर क्या यहाँबाट हेर्नु नि ओभरफ्लो भएर पनि त्योभित्र पुरा लेदो पसेको रहेछ। बिहान हेरेको त पानी छैन, लुगा धुनु पर्यो भनेको त। यहाँ हेर्नुहोस् पानी कहिले पाखा बस्छ, कहिले भ्यागुता हो के हो के हो यो पानीको पनि कहिले लेदो। अहिले किनभने आकाशको पानी परेको परेको छ होइन।
आमामा,
यो खाने पानी अन्त हेर्नु, यसलाई चाहिँ एकपल्ट उमालेर मजाले उमालेर खायो भने मात्रै
यस्तो छ है मान्छेले खाने पानी, मान्छेले खाने पानी अब है, पिउने पानी।
हुन्छ। हिजोसम्म त यही पानी खुवाइ हुँदै थियो नि। पानीको मतलब कमी चाहिँ छैन अहिले चाहिँ,
पानी चाहिँ कमी छैन।
ज्यादा भएर दुःख भयो फेरि भल पसेछ पुरा। यसमा लेदो निकाल्नु पर्ने छ अब, यसमा पक्का पनि लेदो होला नि त।
अलिक जाडो छ।
त्यहाँ लेदो अझै छ होला नि त त्यहाँ है।
होइन, त्यही कमी न। यो यसको पानी यो खाली गर्नु न।
यसको ड्रमको लेदो हेर्नु त अन्त आम्मामा
डल्लै ड्रमै खाली गर्नु
क्या दामी तान्दैछ तर पानी त, पानी तान्नु चाहिँ दामी तान्दैछ।
हँ? भयो त, अघिल्लो पछि मात्रै अब है।
यो सबै जानु पऱ्यो नि त।
तल खोलेर आएको राम्रो भयो।
डल्लै भयो नि त।
ज्याकेट भिजेन नि।
हुन्छ
त्यो हामीले खोलेर आएको चाहिँ राम्रो भयो। किन यो गन्दा पानी सबै गोल निकाल्नुपर्छ अझै।
होइन, छ क्लियर भयो।
तान्दैछ है। के हो?
के हो?
यहाँ चाहिँ यो कमेरो माटो हो नि त त्यहाँनिर।
त्यो लेदो आइबस्छ नि त। के हो ड्याप गर्नु?
यो सबै भरिएछ नि त।
अँ, ड्याममै भयो नि त। त्यो ड्याममै भएर त्यो जुन चाहिँ पानी ड्रममा आउने त्यो पाइप भुच्चिरहेछ। झन् सफा भयो है ड्रम क्या।
त्यो पानी ज्यादा हुनु पनि नराम्रै रहेछ।
ठिकै हो नि, ठिक छ है।
ठिकैको हुनु ठिक रहेछ।
यस्तो जाँदो रहेछ लेदो, हेर्नुहोस् न, भरिनै भयो त। आम्मा, सानो तल्लो तान्दै छैन त पानी।
तान्दै तान्दै पानीको त के रमाइलो हेर्नु त, यतैबाट यतैबाट।
उयो तल गएको हेर्नुहोस् न, त्यो बाहिर त्यसै त्यो पानी दार्जिलिङमा भेटायो भने
अब त्यो एकछिन सँगै जाउँ है।
सम्झिन्छु नि, हेर्नु सम्झिनु।
अझ यही पामा त, यही ओह्रालो तान्नेमा त पा यत्रो अड्केको रहेछ। म र मिसाङ आएको।
ए अँ ए
अन्त म त अब हात हालेँ, आम्मो एकपल्ट त अब चिरिक्कै भयो नि, नेलेक नेलेक भयो नि त चिप्लो।
यसले के हो? अँ साँप होला भनेर।
म त डर लाग्यो एकछिन त, अँ साँप जस्तो। राम्रो हेरेको त आम्बो, त्यो बिचराको जिउ चाहिँ पछि गएछ, अन्त पछाडिको दुइटा खुट्टा चाहिँ अड्केछ बिचरा।
ए आधा पछाडि अड्क्यो, मरेको।
मरेको नि, कति दिन भएको थियो कुनि त्यो, हामीले कति खायो खायो नि, गनाउँदै थियो।
ए खायो खायो है।
अन्त एकछिन त तर्सेँ नि, राम्रो हेरेको त पा रहेछ बत्तीले त्यहाँबाट तानेको त आम्मामा पानी त कस्तो फोर्समा गएको भनेपछि अब यो कस्तो प्रेसरले तान्दैछ होइन भने अब त्यसलाई तान्यो उताबाट।
तान्यो त्यो प्रेसरले चाहिँ त्यसलाई तानेको है। धन्न भित्र पाइपमा गएर चाहिँ ब्लक भएन।
एकपल्ट तल थियो त्यो
पाइपमा ब्लक भएको कहाँ हो, चालै नपाउने।
अन्त कुन गुम्बामाथि जुन चाहिँ हाम्रो ट्याङ्की छ नि सिमेन्टको, त्यहाँनिर चाहिँ फेरि मुसा रहेछ।
ए
त्यो हाम्रोपट्टि जानेमै त्यो दुलोमै मुसा पसेको रहेछ। पानी त छैन, यहाँबाट बनाएर गयो, पानी त आउँदै आउँदैन, आउँदै आउँदैन।
कति खायो है। हो
त्यो दुलोमै मुसा यत्रो रहेछ। म र करण दाजुले राम्रो हेरेको त मुसा रहेछ, माथिबाट टर्च लाएर हेरेको, मोबाइलको टर्च, त्यो टर्चले कसरी देख्छ र मुसा।
ए
त्यहाँबाट फेरि गुम्बामा गई भुल्डुङ क्या, एउटा जग मागी भाँडामा जग बाँधेर यसो तानेको मुसा रहेछ, यो खाले ढाडिरहेको। त्यसको उयो त भुत्लाहरू त केही थिएन,
ए खायो नि कति खायो खायो है।
कति खाइयो नि त्यो भुत्लाहरू सबै सेतो भइसकेको थियो,
खुलिसकेको पुरै।
पुरै खुलेर गइसक्यो। अब त्यो दामी सँगिँदैछ हो पानी। अब यहाँ टक्कै बुझाइदिनुपर्छ, दामी हुन्छ। यो पनि गइहालेछ है। यहाँ चाहिँ त्यो कमेरो माटो छ कि त्यहाँबाट चाहिँ अलिक पानी कमेरोकै उयो आउँदो रहेछ तल
त्यो पानी माथि झापपट्टिबाट हाल्यो है।
झापबाट कस्तो होइन, त्यो त नि यो
बालासनको पानी छैन नि यो। बालासनबाट फ्यालेको पानी चाहिँ कहाँ आउँछ?
त्यो त उयो पम्प हाउसमै पस्छ नि त्यो त, डाइरेक्ट त कहाँ उयसमा त पस्छ होला र, धापमै त पस्दैन त्यो होइन, त्यहाँ फिल्टर भएर मात्रै त्यसमा आउँदा होला नि त त्यो पानी
माथि। त्यो डाइरेक्ट धापमै हाल्यो।
धापमै हो र त्यो। भनेपछि यो पानी चाहिँ कता यो त उहीँबाट खरखर आउँछ हौ, बाटो त्यो बिचको बाटो छ नि, बाटोदेखि माथिपट्टिबाट भर्खर आउँदो।
गुडकै पानी खाँदैछौँ नि हामीले पनि।
त्यही हो नि, त्यो हाम्रै भएर उकालो आएको त हो।
गुडकै पानी हजुर।
सुन न त्यो सुन्नु, मेरो बात सुन्नु, मेरो बात सुन्नु।
हुन त चोखो भन्छ है, त्यही पानी तलबाट, यही पानी हाम्रै पानी गएर उता लाएको त हो।
गुको पानी चाहिँ कसले खाएन नि? घुम जोरबङ्गला डल्लै, दार्जिलिङ डल्लै, रङ्बुल डल्लै,
दार्जिलिङ डल्लै हो, डल्लै।
जोरखोलादेखि उताकोले मात्रै खाँदैन,
अँ, सुनातापट्टि छैन नि त है।
उता खाँदैन, उता छँदैन।
म जोरखोलादेखि यता चाहिँ अलिक
जोरखोलादेखि यता सोली त अब गु पानी जोरखोला होइन, बङ्गाल खोलादेखि यता।
ऊ पानी आफ्नै।
गु पनि कहाँ कहाँ जान्छ त? जोरबङ्गला डल्लै, सुके डल्लै, नागरी डल्लै, पोखरेबुङ डल्लै, सुनादा आधाउधी डल्लै, रङ्बुल डल्लै।
यिनीहरूको पनि हामीले खाइदिँदैन रहेछ नि लास्टमा त।
त्यो नबनाउनु पर्ने थियो त्यो पानीको पनि क्या, होस् भन्ने
हुनु पनि अब लास्टमा यस्तै त हुन्छ गएर लिएर है, त्यही पानी उकालो आउने हो।
अन्त त्यही पानी उकालो 15 15 15 थरी थरीको हुन्छ हौ। अझै अहिले त्यो पर माटो फ्याल्नु, मैला फ्याल्नु बन्द गरेको नभएपछि त झन् डरलाग्दो हुन्छ।
बन्द गरेर त्यहाँ झन् कस्तो कस्तो मैला थियो है,
दार्जिलिङको डल्लै मैला ल्याएर फ्याल्नु। अन्त यो रङ्बुल मन्दिरको धाराको पानी त्यो कहिले सुक्छ?
कहिले सुक्दैन
अहिले त खोर्सानी प्याट्ट आउँछ। कसले भन्दै थियो, मैले भनेको थिएँ त्यहाँको पानी त भयङ्कर सफा आउने हो, कहाँ त्यो सफा आउँछ, कसले पानी थाल्नु खोर्सानी प्याट्ट आयो।
हो र। न त त्यो पानी त कहिले सुक्दैन, सफा हो नि त होइन, भित्र कहाँबाट आउँछ।
उहिलेको हो नि अन्त हाल कहिले सुक्दैन हेर्नु न।
म त तपाईँ सिकसिक लाग्छ हौ त्यो धारा, त्यो थुप्रैले चलाउँछ त्यो पानी होइन, यसो गएर सफा त गर्नु कमसेकम।
गर्दैन ती मुत्ने मुत्दा मुत्ने बनाएको चाहिँ अहिले त मन्दिर भएर धेरै टोइलेट त्यहीँ छ।
यी अब त्यो मिलमा काम गर्नेहरूको टोइलेट ती उतापट्टि छ होइन, घिनलाग्दो।
त्यो के पो त्यो चन्दन त्यो दर्शनहरू टोइलेट लिएर त्यहीँ हालेको छ सबै त्यही मुनि।
अब उनीहरूलाई के मतलब सफा भन्ने कुरा त्यो हो, धानबारीमा हग्ने हो त हो।
त्यही त्यो उता हामी बसेकोमा वरिपरि हाम्रो त अब फेन्सिङ लगाएर चारैपट्टि पोस्छ नि त। त्यो गाउँको डल्लै आउने त्यो बाहिर फेन्सिङदेखि बाहिर हग्नु ढुक्कै त्यो। अहिले त ड्युटी लगाइदिएको छ त्यो वरिपरि यता आफ्नो भगाइहाल्छ।
उनीहरूको है यो जात त
फोहोरी जातहरू लाज सरम भन्ने हुँदैन कि यिनीहरूलाई।
अब होइन, ती लुगा तिनीहरूले धुन्छ होइन, वरिपरि यसो कहिले सफा कहिले देखिनँ म त्यो
त्यहाँको अलिकति त्यसको सबैले खान्छ, अलिकति पैसा उठाएर वरिपरि फेन्सिङ गरेर है मजाले साफ सिना के अरे साफ सफाइ गरेर गरेर मन्दिर एरिया हो, कस्तो राम्रो हुन्छ।
हुन्छ नि भएन त्यो। अब मन्दिर एरिया हो, मैला कस्तो कहिले कहिले यो यही पानी हाम्रो अब हिजो अस्ति विन्टरमा हिउँदो महिनामा यही पानी नहुँदाखेरि त्यहाँबाट ल्यायो कति बिहान हो, बिहान बेलुकै जानुपर्ने ल्याउनु।
हामीले ल्यायो, हामीले पनि ल्यायो
आम्मामा दाहिने बायाँ त हेर्नु त मन लाग्दैन, त्यो गनाएर हो।
गनाएर है।
बिमा त्यहाँ भगवान्को मूर्ति लागिरहेछ होइन, मन्दिर लागिरहेछ,
अहिले खोर्सानी ट्र्याक्टर आयो भन्दा त मलाई त
के खाने त्यो पानी है।
एउटा धारा थियो यो साइटिङ माथि क्या, साइटिङमा त्यो घरको माथिपट्टि ठुलो उयो छ नि रुख छ नि भिक्सीको, त्यो त्यहाँ थियो, त्यो धारा ठिकै थियो, त्यहाँ पनि ठुलो हिटी थियो नि।
त्यो वीरेन दाजुहरूको घर
अब के अब बगेको पानी त सफा हुन्छ भन्छ, त्यही सम्झिँदै खाने
त्यही
है। नभए त अब त्यो पानी चाहिँ उकालो नफालिदिएको भए भने त आमामा यस्तो पानी त भेट्दैन नि अन्त,
कहाँ भेट्छ हौ, भेट्दैन।
शुद्ध पानी हुने त
र अहिले त भन्दा पनि तपाईँले भन्दा त्यो हामीले त्यो गु पानी नै खाँदो रहेछ नि।
हो त। अन्त मैले भनेँ त त्यो पानी लिएर त्यहाँ हालिदिन्छ, यो पानी त्यही धापबाट बसेको पानी त हो, सोचेको पानी बुझ्नु हो। त्यो चाहिँ सुन्नु, त्यो पानी चाहिँ यहाँ नहालेको भए चाहिँ फेरि फ्रेस पानी हुने त्यो, किनभने उता त्यो खोङखोलादेखि खोङखोलाबाट माथि कहाँबाट ल्याएको पानीहरू हो नि त, फिल्टर हुँदै आएको।
अँ, त्यो बङ्गला खोला हुँदै हुँदै आउँछ नि त, त्यो त त्यतैबाट फिल्टर हुँदै आउँछ।
त्यता त त्यो त जङ्गलबाट ल्याएको, त्यो माथि त घरहरू केही छैन नि त, त्यो दामी पानी हुने। फेरि यो जोरखोला सीतालाइनतिरकोहरूले चाहिँ दामी पानी खान्छन्, फेरि फ्रेस पानी जो जोरखोलाबाट भरेर लान्छ नि पानी, त्यो पानी फेरि एकदम दामी पानी हो, दुःख हुँदैन, कहिले सुक्दैन त्यो पानी, कहाँ डाइरेक्ट खेतबाट आएको पानी हो।
अँ, त्यो त्यो पाखा कहिले पानीको दुःख हुँदैन रहेछ,
त्यो माथि उँभो माथि घर सर केही छैन, कति जङ्गलैमा त्यो कति सफा पानी हो त्यो।
मैला कुचेला छैन नि त।
त्यो निङ्ग्रोहरू टिप्नु जाँदाखेरि हामी त्यसै तिर्खालाई त्यो कस्तो मिठो पानी छ भन्नु त।
त्यो बगिरहेको पानी
हो हो।
यो पानी त अब कहाँ साँच्चै हो नि। त्यसै अनि त्यसले गर्दा पनि यो बोइल नगरी खानु केही ठिक छैन।
बोइल त पक्का गर्नुपर्छ।
लास्टमा त आफ्नो गु आफूले खानु है।
युट्युबमा हालिदिनु। त्यो पानी चाहिँ उपालो यहाँ चाहिँ ड्रम नगरेको भए चाहिँ राम्रो पानी हुन्थ्यो। यो त
त्यो आफ्नै मात्रै भएको भए त हुन्थ्यो नि, अब दुनियाँको खाँदै
अब कहाँदेखि मैले भने त त्यो बताइदिएँ त अन्त। अब हेर्नु न त कहाँ कहाँबाट चाहिँ बगेर चाहिँ त्यो पानी जान्छ अन्त।
लास्टमा त मैले साउन पारेको भन्नु
के को साउन भएछ है?
हुन्छ। यो पानी खुवाइ चाहिँ के को साउन पारेको?
भगवान् पनि नाराज भएर त फर्किँदा पानी लगेर चढाउँदाखेरि क्या। गुको पानी हो अब।
बुझ्दै होला है, किनभने त्यो तल पनि जबसम्म लाउँदैन तबसम्म त्यतिकै छोडिदिउँ हो, एकछिन बसेर।
परमदेवलाई भन्नुहुन्छ कि उही हो नि भन्नु।
हो हो नि, अन्त लास्टमा त हो नि।
ल यो लगाइदियो होला नि।
यो हजुर लाउनुपर्छ त्यो।
पहिला लाउने कि कता लाउनु?
लगाइदिनुहोस् न।
लाउनु तपाईँलाई थाहा भएन। अलिक पखाल्नु। पाइप त दामी फुटेको रहेछ है।
खतम भएको नि।
मैले भनेको तपाईँहरूलाई दुईवटा सिमेन्ट ल्याएर क्या।
एकदम पक्का खाले है।
अलिक दिन त्यो बनाइदिएपछि उयो तलबाट सोर्स बनायो कि यहाँ चाहिँ ठ्याक्क बनाएपछि फेरि यताबाट लगायो।
लास्टमा त आफ्नो गु त होइन, अरूको पनि गु खाँदै रहेछ नि।
हो नि अन्त अब त्यो सम्झिँदा
हो, यही पानी गएर त उकालो आएको हो है।
यो पानी ढाकमा आउने, त्यो ढाकको पानी त
त्यस्तो बाहिर टोइलेट त कति छ त। अब सेप्टिक ट्याङ्कमा हालेको छ अरे मान्छेले भन्छ होइन, होइन त्यो पनि बेलुका जस्तो ठुलो पानी आउँछ नि त्यति बेला छोडिदिन्छ अरे, खोलिदिन्छ अरे,
खोलिदिन्छ। ट्याङ्की।
ट्याङ्की खोलिदिन्छ। त्यो झन् अब कस्तो चाहिँ होला।
आमामामा, पहेँलै भएर जान्छ नि। पहेँलै भएर जान्छ त्यो। छोक्रा छोक्रा सब जान्छ है।
त्यो त त्यसले त बाटोमा अड्किएको हो नि ला। त्यसले त झन् टान टुन पारेर झर्दै जान्छ।
यहाँ साह्रो ठुलो रोग भुक्ता पो हुन्छ यहाँ। पल्टिहाल्छ। यहाँ छ हुन्छ है। यहाँ पनि त्यहाँको भेला सबै यता हेर्नु। भयो? जाँदैछ है।
त्यसो गर्छ अरे सेप्टिक ट्याङ्क हाल्यो अरे यो बाहिर त।
ठुलो पानी आउँदा चाहिँ खोल्दै बगाएर लान्छ नि।
खोलिदिन्छ अरे नि त हौ। अनि चोखो पानी हुने भयो भने आफ्नो गु आफै खाँदै
ए चोखो पानी हो। कि त चोखो पानी खानुको लागि हो भने चाहिँ कहाँबाट ल्याउनु पर्छ भन्नुहोस् त?
हजुर।
पखपुल छ नि, पखपुलको उतापट्टिको खोला छ नि,
हजुर। पल्लोपट्टिको।
त्यहाँको चाहिँ फेरि पानी ट्याक्कै दामी पानी हो। मैले त भनेको नि राजुलाई, बरु मिलेर ल्याउँ त्यहाँबाट पाइप कति लाग्छ हो।
त्यताबाट है।
डाइरेक्ट बरु हामी तानौँ घरको लागि मैले भनेको।
अस्ति भरे त भन्दै थियो, कुनै कताबाट तान्नुपर्छ अलग्गै एउटा भन्यो भन्दै थियो। यही पानी कम्ती हुँदाखेरि अब अहिले त पानीको प्रशस्तै छ, त्यसले गर्दा चाहिँ पुरा गर्छ होला।
त्यहाँको पानी दामी पानी हुन्छ, त्यो पानी कहिले सुक्दैन नि त्यहाँको। शिवुलाई भनिदिनु नि यो फेरि।
पानी कति उमालेर खाँदैछ भनेर।
चिसो पानी मात्रै खान्छ नि त त्यसले।
ए हो र? ए।
उमालेर खा भन्दा चिसो मात्रै खान्छ, त्यो यो खाने भन्नुहोस् न। दामी बढ्यो है पानी है।
आम्मा।
यो थियो नि। मुनिबाटै हाल्ने हो, त्यो मुनिबाट।
अलिअलि त जानु पनि पर्छ तर है। यसले यो थिच्नु।
होइन, त्यो नचलाउनु, त्यो भन्दा बाङ्गो पनि जान्छ। यो यसो नि जाओस्।
अलिअलि त जाओस् न है।
जाओस् न, अलिअलि त अहिले पानी झन् उयो त्यत्रो भयो। अलिअलि त जाओस् न त, त्यो त सङ्ग्लिन्छ नि। पानी पाल्नु है। ढुङ्गाले थिच्नु?
थिच्नुपर्छ नि।
एकछिन यहाँ, यहाँ। अझै एउटा ल्याउनु पर्ला है। ल, हुन्छ है? हुन्छ, हुन्छ। त्यो मुनि नखोचाउनु, माथि बाङ्गो पनि झर्छ फेरि। ल,
पुरै उयो हेर्नु त, कत्रो आएछ पानी अन्त ऊ।
त्यही रहेछ है।
त्यही रहेछ नि। पुरै यो सुक्खाकोले गर्दा चाहिँ, यहाँ सुक्खा भएकोले गर्दा यो सुक्खा बनाएको रहेछ यो है। यो पानी चाहिँ यहाँ फर्काएको रहेछ नि त। ल, सुनको पानी बनाइयो। जङ्गल पनि त अन्त आम्मामा, एक्लै दुक्लै त हिँड्नु सक्दैन नि। विन्टरमा त सुक्खा हुन्छ नि त, हिँड्नु पनि मजा आउँछ। अहिले त तर यो जङ्गली जानवरको पनि डर छ नि त हौ अहिले त फेरि। जसले पनि चितुवा भेट्यो मात्रै भन्छ।
साँपहरू पनि पुरा छोडेको छ अरे।
हैट, छ अरे हौ साँपहरू पनि। होला, होला पनि।
कोब्राहरू मात्रै पक्रेको देख्नु भएन?
अन्त।
खरसाङको उयोतिर।
जङ्गल बढ्यो। के भाटा लाने?
त्यो उयो, के अरे?
है? त्यही हो, हेर्नु त। यो हो सबै धनी मनी।
बर्तेलहरू ल्याएर हालेर जलाउनु है।
खै त।
गन्दगी गर्ने त यिनीहरू यस्तैहरू त हुन्छ।
जङ्गल बढेर केही छैन। आम्मामामा। बँदेलहरू पनि सानो छ अन्त यहाँ, आम्मामा, अहिले।
बँदेल त उयो अस्ति झिलिङ्ग घुमिहिँडेको।
जङ्गल।
तल चाहिँ घाम लागिरहेछ।
है। तल तल त घाम लागिरहेको छ। कोही बात छैन, तर त्यति पानी चाहिँ आएन।
यो पनि लडिसकेको छ।
यो मकै छ पुरा।
यो झन्डै अस्ति नै बाढ जस्तो लागेको थियो।